हेलो एन्ड नमस्ते सबैजनालाई। आज पनि हामीले माध्यमिक र निम्न माध्यमिक लाइसेन्सको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूका लागि एउटा महत्त्वपूर्ण भिडियो लिएर आएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र हरेक साँझ 7:30 बजे हामीले नयाँ नयाँ मोडल सेटहरू राख्नेछौँ। सो भिडियो हेर्दै गर्नुहोस्। आजको भिडियो हामी सुरु गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षाको गुणस्तर सुधारका लागि आवधिक रूपमा पाठ्यक्रम मूल्याङ्कन नगरी पाठ्यक्रम तथा पाठ्यपुस्तक कहिले अद्यावधिक गरिनेछ भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन क, एक एक वर्षमा। त्यसै गरी क्वेसन नम्बर 2 मा राष्ट्रिय शिक्षा नीति 2076 ले कति कक्षाबाट पाठ्यक्रममा रोजगारीमूलक प्राविधिक तथा व्यावसायिक सिप विकास सम्बन्धी विषय समावेश गर्ने कुरा उल्लेख गरेको छ? यसको सही एन्सर हुन्छ अप्सन क नै हुन्छ, यसको पनि कक्षा 9बाट। त्यसै गरी क्वेसन नम्बर 3, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शैक्षिक गुणस्तरलाई कुन प्रकृतिको रूपमा उल्लेख गरिएको छ? यसको सही एन्सर हुन्छ अप्सन ख, सापेक्षिक। अथवा त्यसरी क्वेसन नम्बर 4 मा हेरौँ, 15औं योजनाले 15 वर्ष माथिको साक्षरता दर कति पुर्याउने लक्ष्य राखेको छ? यसको सही एन्सर हुन्छ अप्सन ख, 95% अथवा 95%। क्वेसन नम्बर 5 मा राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि स्वीकृति भएको छ? यसको सही एन्सर हुन्छ अप्सन क, 2076 9/27बाट। त्यसै गरी क्वेसन नम्बर 6, विद्यालय क्षेत्र विकास कार्यक्रमले लक्ष्यलाई कति आयाममा वर्गीकरण गरिएको छ अथवा विभाजन गरिएको छ भनेको छ। यसको सही एन्सर हुन्छ अप्सन ख, 5। त्यसै गरी क्वेसन नम्बर 7, विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत बृहत विद्यालय सुरक्षा तथा विपद जोखिम न्यूनीकरण शिक्षालाई कुन आयाममा समेटेको छ? यसको सही एन्सर हुन्छ अप्सन ग, उत्थानशीलता। त्यसै गरी क्वेसन नम्बर 8, शिक्षक तालिममा कस्ता विषयवस्तुलाई समेटिनेछ? यसमा चाहिँ तपाईँको अप्सनहरू दिएको छ, जुन अप्सनहरू एसटिइएम स्टिम, त्यसै गरेर इटिएसएफ स्टिप्स एन्ड गमा चाहिँ एमइएलएम मेल्म र घमा सबै छ। यसको सही एन्सर हुन्छ अप्सन क हुन्छ, एसटिइएमलाई चाहिँ समेटिएको छ है। त्यसै गरी क्वेसन नम्बर 9, शिक्षाको गुणस्तर सुधारका लागि हाल सञ्चालित कार्यक्रम तलको मध्ये कुन हो? यसको सही एन्सर हुन्छ अप्सन ग, एसएसडिपी हैन, विद्यालय सुधार योजना। त्यसै गरेर क्वेसन नम्बर 10 मा कति कक्षामाथि विषयगत शिक्षण लागू गरिनेछ? कति कक्षामाथि? यसको सही एन्सर हुन्छ अप्सन क, कक्षा 4 भन्दा माथि चाहिँ विषयगत शिक्षण लागू गरिनेछ। ओके, this much today. हामी अर्को भिडियोमा भेटौँला।